यसरी हान्ने, यसरी तपाईँ रोक्ने। हामी झोले होइन कसैको, हामी सबै स्वाधीन नेपाली नागरिक हो। हामी कोहीसँग डराउनु, हामी प्रतिकार गर्छौँ। हानेको देख्नुभयो, प्रतिकार गर्छौँ। घाइते भयो भने देशको लागि ज्यान दिन तयार छौँ। हिँडेको युवा। यसरी हानेको त हेर्नुहोस् न, मलाई हेर्नुहोस्। घाइते मान्छे भर्खर हानेको हेर्नुहोस्। यता हेर्नुहोस्, प्रहरीले हानेको हेर्नुहोस् अहिले। यो अस्तिको हेर्नुहोस्, सधैँ यिनीहरूले दमन गर्ने।
एमसिसी चाहिँदैन, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर। सिआइएका दलालहरू होसियार। म यो आन्दोलनमा सरिक भइरहनुभएका प्रिय कमरेडहरूलाई संयमित भएर आन्दोलनमा सरिक भइदिनु हुन अनुरोध गर्छु। साथै सुरक्षाकर्मी मित्रहरूलाई पनि संयमित रहिदिन हुनका निम्ति हार्दिक अनुरोध गर्छु। आन्दोलनमा उपस्थित हुनुभएका साथीहरू, आन्दोलनमा सहभागी हुनुभएका साथीहरू, यो ढुङ्गा नहानिदिनु हुनका निम्ति र संयमित भएर आन्दोलनमा सरिक हुन, आन्दोलनलाई भड्काउनका निम्ति केही खराब साथीहरू पनि आन्दोलनकारीको हुलमा मिसिएर हाम्रो आन्दोलनलाई कमजोर बनाउनका निम्ति प्रयोग भइरहेको भन्ने खबर यहाँ आएको छ। म आन्दोलनमा उपस्थित हुनुभएका जिम्मेदार कमरेड साथीहरूलाई संयमित भएर आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु हुनका निम्ति हार्दिक अपिल गर्दछु। सुरक्षाकर्मी मित्रहरू पनि संयमित भइदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। क्रान्तिकारीहरू एक हौ, सिआइएका दलालहरू होसियार, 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 सिआइएका दलालहरू होसियार। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। सिआइएका दलालहरू होसियार, सिआइएका दलालहरू होसियार। वैदेशिक हस्तक्षेप बन्द गर। सम्पूर्ण राष्ट्रवादीहरू एक हौ, सम्पूर्ण राष्ट्रवादीहरू एक हौ, सम्पूर्ण राष्ट्रवादीहरू एक हौ। वैदेशिक हस्तक्षेप बन्द गर। प्रहरी दमन मुर्दाबाद,
छौँ। यो लडाईँ एक दिन, यो लडाईँ छिटै विजयमा बदलिनेछ। दलाल प्रतिक्रियावादीका हेडक्वार्टरहरू सर्वहारा नेपाली जनताले कब्जा गर्नेछ, तिमीलाई ध्वस्त गर्नेछ, तिमीलाई फाँसीमा झुन्ड्याइनेछ। र मेरो प्रहरी साथीहरूलाई अनुरोध छ कि स्वाधीनताको लडाईँमा स्वाधीनताका निम्ति लड्न निस्केको एउटा देशभक्त योद्धाहरूलाई यस प्रकारले दमन गर्ने दुस्साहस नगर्नुहोस्। स्वाधीनताको मोर्चामा जान दिनुहोस्, जान दिनुहोस् साथीहरू। तपाईँहरूलाई देश र जनताको तर्फबाट हाम्रो यो अनुरोध छ।
यसरी हस्तक्षेप गर्नुहुन्छ भनेदेखि भोलि यो देशको लागि कसले लड्छ? तपाईँहरूको छातीमाथि भोलि अमेरिकी सेनाहरूको बोझ बढ्न दिन्छ, त्यतिखेर तपाईँहरूलाई बचाउने को हुन्छ?
क्रान्तिको, जनक्रान्तिको
हामी देशका स्वाभिमानी नेपालीहरू हुन्छौँ। छोडिदिनुहोस् हामीलाई। यदि तपाईँ नेपाली प्रहरी हुनुहुन्छ भने छोडिदिनुहोस् हामीलाई। यदि तपाईँ नेपाली आमाको रक्षा गर्न आग्रह गर्दैछु, छोडिदिनुहोस्। तपाईँहरू कस्तो कस्तो प्रहरी हुनुहुन्छ? तपाईँहरूलाई कसले आदेश दिन्छ? एउटा देशभक्त एउटा मान्छे
छाती किन समाउनु? छाती किन? हेलो, ए प्रहरी, के विचार? छाती छोडा किन? छाती किन समायो? छाती छोड, छाती छोडा न मेरो, तिमी छाती छोडा, छाती छोडा, छाती छोडा, तिमी छोडा,
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर।
छाती छोडा प्रहरी।
नेपाली जनता एक हौ। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर,
प्रहरी दमन बन्द गर,
मेरो छाती छोड न।
प्रहरी दमन बन्द गर। तपाईँले दमन गर्न पाउन्न। प्रहरी दमन।
प्रहरी दमन बन्द गर। हामी जाँदैनौँ, हामी देशको लागि लड्नु छ।
दलालहरूले यस प्रकारले गिरफ्तारीको जुन दुस्साहस गर्दैछ यो राष्ट्रघाती हो। तिमीहरूलाई एकछिन वेट,
हामी हाम्रो देशको लागि लड्छौँ। हाम्रो रगत अलिकति सास दुखेको हामी हाम्रो देशको लागि लड्छौँ, किनकि हामी स्वाधीन चाहन्छौँ, हाम्रो देशलाई मुक्त बनाउन चाहन्छौँ। छोड्नुहोस्, छोड्नुहोस्, एउटा देश
भाइ नपिट्नुहोस् मलाई। किन यहाँ, किन यहाँ, किन?
छोड्नुहोस् तपाईँहरू। एमसिसी चाहिँदैन